हेलो एलिना बहिनी, के छ हालखबर? यस्तो दुर्भाग्यपूर्ण कुरा सुनियो एलिना बहिनी, हामी त चाहन्छौँ तपाईँहरू अझै मिलेर जानुहोस्। के छ तपाईँको राय? ती जासुसहरूले उहाँलाई सूचना टक्र्याए, उहाँले पेट्रोल हालिदिनु भयो दन्दनी बलिरहेको आगोमा। त्यतिखेर प्रेम सम्बन्धको चर्चा पनि उहाँले गर्नुभयो, फेरि बिचमा ब्रेकअप भयो। ए एलिना बहिनी, तपाईँले विवाह त एकदम गोप्य रूपमा गुपचुप मन्दिरमा गएर गरेको त होइन नि, कोर्टमा सुटुक्क गरेको होइन नि, झ्याइँ झ्याइँ पञ्चेबाजा ठोकेर दर्जनौँ मिडियालाई देखाएर गरेको हो। उनीहरूको रथको पाङ्ग्रा वैशाखबाट साउनसम्म घस्रिएछ, साउनबाट त त्यो पाङ्ग्रै खुस्किएछ, चुकुलै खुस्किएछ। रङ्ग पत्रकारितामा खास गरी यो माया नगरी फिल्मी नगरीमा अहिले सबसे तगडा जासुस प्रकाश सुवेदीका छन्। 24 घन्टे नारद मुनिहरू कुन कलाकार सेलिब्रेटीको जीवनमा के के उतार चढाव भएको छ त्यसको निन्दो चर्चो गर्न व्यस्त छ। एलिना चौहान र विष्णुलाई अझै पनि म भन्छु, मिल्न सक्ने अप्सन छ भने मिल्नुहोस्, होइन भने अब हुन त उनीहरूले खास गरी एलिनाले अलिकति एटिच्युड देखाउँदै देखाए जस्तो पनि लाग्छ, यो कुरालाई प्रचारमा नल्याइदिनु आदि इत्यादि भन्छन्। कठै बडा बिचरा भन्ने एलिना चौहान सम्बन्ध विच्छेद त भइसकेको छैन नि, अनि उता विष्णुले पनि यिनलाई गाली गरेका छैनन्। प्रब्लम छ चाहिँ कहाँ, हिंसा भयो अरे।
उहाँ पनि खासै
विष्णु सापकोटा अस्ट्रेलिया हुनुहुन्छ होइन, उहाँसँग फोन हुने कुरै भएन, मेरो खासै सम्पर्क छैन। जस्तो सुकै भविष्यको शत्रुतापूर्ण वैवाहिक सम्बन्ध पनि पहिलो वर्ष चाहिँ अति सुमधुर हुन्छ भनिन्छ, तर पहिलो वर्षको हातमा मेहेन्दीको रङ नै सुक्न नपाइकन 3 महिना बित्न नपाउँदै वैशाखमा विवाह भएको, साउनमा तिज मान्न उनी यहाँ आइन्, त्यसपछि फर्किनन्, ओसो सन्यास धारण गर्न पुगिन्।
उहाँ एक्लै फर्किनु भयो नेपालमा।
होइन, म न एलिना बहिनीलाई गाली गर्छु न विष्णु भाइलाई गाली गर्छु। त परिस्थिति यस्तो बन्यो कि उहाँहरूको एउटा नाटकीय तवरले विवाह हो र नाटकीय तवरले सम्बन्ध विच्छेद गर्दै हुनुहुन्छ। अहिले पनि भनिरहेको छु, अहिले पनि सहमतिको थोरै अप्सन छ, उनीहरू अहिले पनि सम्बन्ध विच्छेद फाइनली गरिसकेका छैनन्, फिराद मात्रै परेको हो।
दर्शकबिन नमस्कार। यतिखेर हामीसँग एमालेका युवा नेता हुनुहुन्छ पुण्य गौतम सर। यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा। Punya sir, सन्चै हुनुहुन्छ पुण्य सर?
Thank you so much, धन्यवाद। ठिक छु।
अहिले बजार तातिरहेको छ हाम्रो प्यारी गायिका एलिना चौहानको विषयलाई लिएर। कसरी हेर्नुभएको छ यहाँले? एक वर्ष अगाडि तपाईँले नै भन्नुभएको थियो कि यो परेवाको जोडी हो, यो छुट्नु हुँदैन, टुट्नु हुँदैन, जीवनभर यसरी नै बस्नुपर्छ भन्नुभएको थियो। तपाईँले बोलेको अलिकति पुगेन सर।
अहिले पनि भनिरहेको छु, अहिले पनि सहमतिको थोरै अप्सन छ, उनीहरू अहिले पनि सम्बन्ध विच्छेद फाइनली गरिसकेका छैनन्, फिराद मात्रै परेको हो। वास्तवमा भन्ने हो भने एलिना चौहानको विवाह हतार हतारमा भएको थियो कि भनेर बेनिफिट अफ डाउट, शङ्काको सुविधा लिन सकिन्छ। हतारमा निर्णय गरे र फुर्सदमा पछुताउन खोजिरहेका छन् भन्दा फरक नपर्ला। अब एलिनाको चर्चित दुई गीतहरू उनकै जीवनसँग मेल खाने हुन् कि, दुःखका साथ भन्नुपर्छ, धोकेबाज हौ तिमी, धोकेबाज हौ तिमी भनेर के उनले विष्णु सापकोटालाई नि भनेकी थिइन् त, अथवा प्रेममा असफल हुँदा कट्टा हानिदिन्छु म त कट्टा हानिदिन्छु भनेर कसलाई भने?
हिजो मात्रै उनी रुँदै लाइभमा आएकी थिइन् र उनले भनेको के भनिन् भने हिजो लाइभमा उहाँलाई विष्णुजीलाई गाली नगर्नुहोस्, उहाँलाई कसैले पनि गाली नगर्नुहोस्, बरु गाली जति गर्नुहुन्छ मलाई गर्नुहोस् भनेर यसरी भावुक हुँदै आँखाभरि आँसु लिएर उनले बोलेकी थिइन् यसरी।
त्यो कुरो कमसेकम म जस्ता मान्छेमा लागु हुँदैन। म न एलिना बहिनीलाई गाली गर्छु न विष्णु भाइलाई गाली गर्छु। त परिस्थिति यस्तो बन्यो कि उहाँहरूको एउटा नाटकीय तवरले विवाह हो र नाटकीय तवरले सम्बन्ध विच्छेद गर्दै हुनुहुन्छ। यो त कुनै गाली होइन, यो परिस्थितिको यथार्थ मूल्याङ्कन हो। तपाईँलाई मैले भनिहालौँ, 1.5-2 वर्ष अगाडि विष्णु सापकोटा र एलिना चौहान डिप लभमा छन् भनेर भिडियोहरू आयो, उनीहरूका संयुक्त टिकटकहरू आए, मिडियामा स्क्यान्डल भयो र आफ्ना सबैभन्दा चतुर जासुसहरू मार्केटमा छोड्न सफल प्रकाश सुवेदीले विभिन्न तरिकाले इन्फर्मेसन लिक गर्नुभयो। उहाँले के भन्नुभयो भने एलिना र
तर यो खबर उहाँले कसरी पाउनुभयो?
अब यस्तो छ, रङ्ग पत्रकारितामा खास गरी यो माया नगरी फिल्मी नगरीमा अहिले सबसे तगडा जासुस प्रकाश सुवेदीका छन्। 24 घन्टे नारद मुनिहरू कुन कलाकार सेलिब्रेटीको जीवनमा के के उतार चढाव भएको छ त्यसको निन्दो चर्चो गर्न व्यस्त छन्। त्यसकारण ती जासुसहरूले उहाँलाई सूचना टक्र्याए, उहाँले पेट्रोल हालिदिनु भयो दन्दनी बलिरहेको आगोमा। त्यतिखेर प्रेम सम्बन्धको चर्चा पनि उहाँले गर्नुभयो, फेरि बिचमा ब्रेकअप भयो। कुन्नी के जाति एकजना युवतीसँग विष्णुको अन्तरङ्ग सम्बन्ध, उनीहरू टिकटक बनाउँदैछन्, रोमान्स गर्दैछन्, फेरि उनीहरू नयाँ सम्बन्ध कायम गर्दैछन् भनेर हङ्गामा पनि त्यतैतिरबाट भयो। तर दुःखका साथ भन्नुपर्छ कि आज जुन अवस्था आयो त्यसमा पनि फेरि उहाँको जासुसले दिएको सूचनामा उहाँले ओहो अब विष्णु सापकोटा र एलिना चौहानको सम्बन्धमा भ्वाङ परिसक्यो।
अदालत जाँदै हुनुहुन्छ भनेर पनि हिजो अस्ति भर्खर उहाँले एक दिन अगाडि मात्रै भन्नुको नभन्दै ठ्याक्कै अदालतमा जानुभयो।
हो, तर गर्नु पर्थ्यो के भने नि सुरजजी, मानौ उहाँलाई सब कुरा थाहा छ, तर उहाँ त अभिभावक जस्तो मान्छे हो नि, उहाँले चुल्टे अङ्कल हुन त ठिक छ, चिप्ल्याउने अङ्कल त बन्न मिल्दैन थियो होला। उहाँले अलिअलि धुवाँ निस्किरहेको आगोमा पेट्रोल हालिदिनु भयो र यो सम्बन्ध टिक्न नसक्ने बनाइदिनु भयो भनेर मान्छेले बेनिफिट अफ डाउट लिएका छन्। किनभने प्रकाश सुवेदीजीले प्रभोग गरिसकेपछि त्यो सम्बन्ध भने चाहिँ
तर उहाँको अध्ययन एकदम 100% देखियो नि पुण्य सर।
होइन होला कि, तर उहाँले चाहेको भए मिलाउन पनि सक्नुहुन्थ्यो भन्ने अर्को कोण पनि छ। त्यसरी पनि इन्टरप्रिटेसन गर्न सकिन्छ, कुण्ड कुण्ड पानी मुन्ड मुन्ड बुद्धि। जस्तो एउटा कुरा भन्छु, मिडियामा आएको चर्किएको भरमै संसारका धेरै सेलिब्रिटीहरूको सम्बन्ध विच्छेद भएको छ। तपाईँलाई भनौँ, ऋतिक रोशन र सुजेनको डिभोर्स किन भयो? अहिले फेरि प्याचअप हुने सम्भावना छ बलिउडमा, किनभने हो त्यतिखेर पापराजी भन्थ्यो होइन, धेरै फोटो पत्रकारहरूले पिच्छा गर्थे क्या, सुजेन कुन पार्टीमा जान्छन्, उनी कुन क्यान्डल लाइट डिनर कोसँग गरिरहेका छन् ऋतिकले, यस्ता कुराको निन्दो चर्चो धेरै गरिसकेपछि उनीहरूको सम्बन्ध झन्डै अब एक प्रकारले दुर्घटनामा पर्यो।
अहिले फेरि यो न्युजहरू हट न्युजको उसमा आइरहेछ।
शाहरुख र गौरीको पनि झन्डै टुटाइदिइसकेका थिए, ब्राड पिट र एन्जेलिना जोलीको त टुट्यो नि।
होइन पुण्य सर, हामी विदेशको भन्दा पनि हामी नेपालमै अहिले केन्द्रित रहेर कुराकानी गरौँ। अझै पनि गाउँका कतिपय बुवा आमाले शाहरुख खानको भनेर चिन्नु हुँदैन क्या, त्यही भएर हामी त्यतातिर नजाउँ, एलिनाकै कुरा गरौँ।
ल एलिनाकै कुरा गरौँ। अब एलिनाले हिजो अस्तिसम्म पनि ल है हाम्रो सम्बन्ध ठिकठाक चलिरहेको छ, बेकारमा शङ्का उपशङ्का नगर्नु भनेर भन्नुको मतलब त मैले जो भनेको थिएँ त्यो तथ्यहरू ठिकै थियो। मैले त्यतिखेर के भनेको थिएँ 2-4 दिन 5 दिन अगाडि भने, भलै एलिना र सापकोटा भाइको, विष्णु सापकोटा भाइको सम्बन्ध उतार चढाव भएको होला या नहोला त्यो बेग्लै कुरा, it's doesn't matter for me, तर यो सम्बन्ध टिक्नुपर्छ, यो टुट्नु हुँदैन भनेर मैले भनेको थिएँ। आज के भयो, अदालतमा उनीहरूले सम्बन्ध विच्छेदको खास गरी
तर अदालतले एकजना मात्रै जाँदाखेरि पनि त त्यो केस त दर्ता नहुने देखियो नि, होइन र? कि के छ त यसमा अहिले केही दर्ता हुन्छ?
होइन दर्ता हुन्छ, दर्ता भयो, फिराद भन्छ त्यसलाई, फिराद दर्ता हो। उनले अंश माना चामल दाबी गरिनन्। उनले फिरादमा के लेखिन् भने अब केही न केही दोष देखाउनुपर्छ, आफूमाथि हिंसा भएको, आफू खपिन नसक्नुको अवस्थामा रहेको, पीडा भएको र त्यो सम्बन्धबाट पीडा भएपछि छुटकारा लिन खोजेको भनिन्। तपाईँलाई मैले भनिहालौँ, तपाईँहरूको क्यामेरा अहिले पनि जीवन्त छ, साक्षी छ। सुरजजी, मैले यही फ्रेममा यही ठाउँमा भनेको थिएँ, उनीहरूको सम्बन्ध मुना मदनको जस्तो होस्, हिर रान्झाको जस्तो होस्, लैला मजनू विलियम सेक्सपियरको रोमियो जुलियट जस्तो होस्, मुना मदन जस्तो होस्, परेवा जोडी होस्, चखेवा जोडी होस्, वाओ भनेको होइन। शानदार पार्टी दिएको हेर्नुहोस्, लाखौँ लाखको भोज भतेर गरेको, अहिले पनि गलामा मङ्गलसूत्र टल्किरहेको छ, सिउँदोमा सिन्दुर टल्किरहेको छ, तब हातको मेहेन्दीको रङै सुकेको छैन,
यो उहाँहरूको विवाह एक वर्ष पनि टिक्न सकेन।
सकेन नि।
खास समस्या के हुन्छ र एउटा वैवाहिक जीवनलाई अगाडि बढाउनुको लागि त श्रीमान र श्रीमतीको बराबरको हात हुन्छ नि, भनिन्छ नि रथको पाङ्रा।
हो, गत वैशाखमा एकदम एकै, यस एक्ज्याक्टली एकै रथको दुई पाङ्रा, एउटा चुकुल खुस्क्यो भने अर्को पाङ्रा अगाडि बढ्न सक्दैन भन्नासाथ उनीहरूको रथको पाङ्रा वैशाखबाट साउनसम्म घस्रिएछ, साउनबाट त त्यो पाङ्रै खुस्किएछ, चुकुलै खुस्किएछ। भनाइको मतलब के हो भने एलिना 3 महिना फुल इन्जोय गर्छिन् विवाहको, जस्तो सुकै भविष्यको शत्रुतापूर्ण वैवाहिक सम्बन्ध पनि पहिलो वर्ष चाहिँ अति सुमधुर हुन्छ भनिन्छ, तर पहिलो वर्षको हातमा मेहेन्दीको रङ नै सुक्न नपाइकन 3 महिना बित्न नपाउँदै वैशाखमा विवाह भएको, साउनमा तिज मान्न उनी यहाँ आइन्, त्यसपछि फर्किनन्, ओसो सन्यास धारण गर्न पुगिन्, के गरिन् के गरिन्, दुनियाँथरी गरिन्।
उहाँ एक्लै फर्किनु भयो नेपालमा। एक प्रकारले के हेर्ने भने उहाँले अलिकति अगाडि एउटा इन्टरभ्यू दिनुभएको थियो, त्यहाँ के भनिएको थियो भने कतिपय व्यक्ति, मैले त अहिले विवाह गरेको नि बिर्सिसकेको छु, कोही कोही व्यक्तिहरूले चाहिँ आएर चाहिँ भाउजू भने चाहिँ म त झसङ्ग हुन्छु भन्नुभएको थियो।
भने
यो त्यो बेलादेखि नै उहाँहरूको सम्बन्ध चिसिसकेको जस्तो देखियो है।
उहाँ सिरियस हुनुहुन्न थियो, यसको मतलब त्यो सम्बन्धलाई उहाँले हल्का फुल्का लिनुभएको थियो कि। हुन त उहाँले मन चञ्चल छ, घरि के हुन्छ घरि के हुन्छ, यो मन मान्दैन आदि इत्यादि भन्नुभएको छ होइन। अब उहाँको विषयमा धेरै टिक्का टिप्पणी नगरौँ, तर म यति कुरो भन्न चाहन्छु कि अब यो कुनै रहस्यको विषय रहेन।
अब एउटा अप्सन चाहिँ छ सुरजजी, अझै पनि के भन्न सकिन्छ भने उहाँहरू नदीको दुई किनार नहुने हो भने अदालतले एउटा अप्सन दिएको छ। हिजो जिल्ला अदालतका सूचना अधिकारी दीपक कुमार श्रेष्ठजीले जारी गरेको विज्ञप्तिमा पनि स्पष्ट रूपमा के उल्लेख छ भने आज पनि उनीहरू अब जस्तो यो अब उसलाई सूचना त दिइसकिएको छ विष्णु सापकोटालाई, उनलाई वास्तवमा अदालतमा हाजिर हुनको लागि नोटिस पठाइएको छ। अब उनी आउँछन्, आउँदाखेरि उनीहरू सम्बन्ध विच्छेद पनि मिलापत्रमै गर्न सक्छन्, मिलेरै गर्न सक्छन्, सम्बन्ध बचाउन पनि मिलेर गर्न सक्छन्।
तर हामी त चाहन्छौँ उहाँहरू मिलेर अगाडि बढ्नुहोस्।
होइन, न्यायाधीश महोदयले पनि त्यही भन्नुहुन्छ, तपाईँ मिलेर अगाडि बढ्ने हो, यो सम्बन्ध विच्छेद नगरौँ भन्नुहुन्छ। त्यतिखेर यस हामी मिल्छौँ भन्यो भने उहाँहरू मिल्न सक्नुहुन्छ।
तर तपाईँले आफ्नो प्यारी बहिनी भन्नुहुन्छ, जहिलेलाई भर्सक मिलाएर फोन गरेर होइन उहाँ सकेसम्म मिल्ने वातावरणसम्म गरिदिनु भयो भने तपाईँहरू भएको एउटा अभियन्ता भनौँ, नेताजी भनौँ होइन, युवा नेता हुनुहुन्छ, केही राम्रो हुन्छ कि जस्तो लाग्छ उहाँको परिवारलाई।
होइन, यस्तो अब विष्णु सापकोटा अस्ट्रेलिया हुनुहुन्छ होइन, उहाँसँग फोन हुने कुरै भएन, मेरो खासै सम्पर्क छैन। एलिना चौहानलाई फोन लाग्यो हिजो होइन, के रहेछ कसो रहेछ भनेर। उहाँ मेरो गाउँ निजगढमा पनि गएर गीत गाउनुभयो हिजो भर्खरै महोत्सवमा। तर कुरा के हो भने फोन गरे पनि नगरे पनि, अब मैले एलिना बहिनीलाई फोन गरेँ भने पनि मैले भन्ने कुरा यस्तै हुन्छ कि टक्क फोन निकाल्छु एकछिनको लागि, हेलो एलिना बहिनी के छ हालखबर, यस्तो दुर्भाग्यपूर्ण कुरा सुनियो एलिना बहिनी, हामी त चाहन्छौँ तपाईँहरू अझै मिलेर जानुहोस्, के छ तपाईँको राय?
होइन छोडिदिनु, फोन नगरौँ अहिले होइन।
विष्णु सापकोटा अस्ट्रेलिया हुनुहुन्छ होइन, उहाँसँग फोन हुने कुरै भएन, मेरो खासै सम्पर्क छैन, यही भन्ने त हो मैले।
हो
आखिर उहाँले यो सुनिहाल्नुहुन्छ। म अहिले पनि भन्न चाहन्छु, एलिना चौहान र विष्णु सापकोटा मिलेर प्रकाश सुवेदीजीलाई हेरेको हेरै बनाउनुहोस्।
हो।
दुश्मन हेरेको हेरै, दुश्मन हेरेको हेरै, तपाईँहरूको दुश्मन त होइन।
अब यो केसमा फेरि राजेन्द्र खड्कीज्यूले चाहिँ उहाँको विषयमा अलिकति टिक्का टिप्पणी गरिदिनु भएछ। प्रकाश सुवेदी चिप्ल्याउने अङ्कलको दाँतै झारिदिन्छु भनेर चाहिँ उहाँ आफै आक्रामक शैलीमा पनि बोल्नु भएको छ हिजो अस्ति।
प्रकाश सुवेदीको दाँत यस्तो, प्रकाश सुवेदीजी, राजेन्द्र खड्कीजी, मेरो, तपाईँ, हामी सबैको त्यो दुधे दाँत उहिले झरेको, अर्को दाँत पनि एक दिन सबैको झर्छ बुढेसकालमा, नझर्न पनि सक्छ।
बिचरा उहाँले पनि चित्त दुखाउनु भएछ
अब यहाँनिर राजेन्द्र खड्की चाहिँ जता भत्क्यो त्यतै दैलो देख्ने प्रवृत्तिको व्यक्ति हुनुहुँदो रहेछ। हर्क साम्पाङज्यूलाई पनि ए त्यो मलाई हर्के भनेर हप्काइरहेको देखाएको थिएँ मैले होइन, उहाँले गाली नगरे मान्छे को होला र?
तपाईँको अनन्य मित्रलाई।
मेरो होइन मित्र भन्दा पनि अब मेयर साहब हुनुहुन्छ, राम्रो छ हर्क साम्पाङज्यूसँग, अदबका साथ बोल्नुपर्छ भन्ने मेरो मान्यता हो।
होइन, अहिले त जे पनि तपाईँको सम्बन्ध त राम्रो छ नि त हर्क सरसँग,
अब राजेन्द्र खड्कीको के कुरा गर्ने, हुन त त्यही कुरो मैले सबै भाषामा प्रकाश सुवेदीज्यूलाई सम्झाइ बुझाइ गरेका थिएँ। तपाईँ जतिको एउटा नेपाली चलचित्र क्षेत्रको भीष्म पितामह बन्नुपर्ने, अभिभावक बन्नुपर्ने मान्छेले तोड्ने काम नगर्नुहोस्, तपाईँ पर्खाल लाउने काम नगर्नुहोस्, पुल हाल्नुहोस्, जोड्ने काम गर्नुहोस् भनेर मैले भने। अब राजेन्द्र खड्कीले रफटफ भाषामा ए त्यो फलाना मामपाखालाई त म यसो गरिदिन्छु उसो गरिदिन्छु भन्ने भाषा उहाँले प्रयोग गर्नुहुन्छ होइन। उहाँ त अब उहाँको आफ्नो टोन अथवा हेपाई के भनौँ, तर कुरा चाहिँ के हो भने अब राजेन्द्र खड्कीले पनि सायद एलिना चौहानलाई अर्को हप्ता अथवा एक दुई दिनभित्र रजतपटमा आउनबाट रोक्न नसक्ने भए, आउने नै भयो नि एलिना चौहान फेरि।
उहाँको आफ्नै टोन भनौँ न। रजत पदमा आउनुहुन्छ उहाँ।
अब उहाँ आउनुहुन्छ किनभने उहाँको सम्बन्ध प्रकाश सुवेदी छ, हुन त दुवैजना झापाको चेलाचेली हो होइन, त्यहाँको अब नाता सम्बन्ध पनि होला उहाँहरूको। म के भन्छु भने प्रकाश सुवेदी जस्तो परिपक्व व्यक्तिले चाहेको भए आज पनि म भन्न सक्छु, अहिले पनि म भन्न सक्छु, प्रकाश सुवेदीले चाहने हो भने दुइटैलाई सम्झाइ बुझाइ गर्न सक्नुहुन्छ होइन। मैले नबुझेको पनि सुरजजी, ओहो फलानालाई केही नभन्नु है, उहाँ यति राम्रो मान्छे, उहाँको बारेमा टिक्का टिप्पणी नगर्नु, कठै बडा बिचरा भन्ने एलिना चौहान सम्बन्ध विच्छेद त भइसकेको छैन नि। अनि उता विष्णुले पनि यिनलाई गाली गरेका छैनन्। प्रब्लम छ चाहिँ कहाँ, हिंसा भयो अरे
उहाँ पनि खासै टिकटकहरू बनाइराख्नु भएको छ, उहाँको अनुहारमा हेर्दा पनि चमक राम्रै देखिरहेछ हामीले।
होइन। सुन्नु सुन्नु मेरो कुरो, ल मेकअप घसेर चम्किनु भयो कि इफेक्टले चम्किनु भयो या राम्रै चम्किरहेको छ त्यो बेग्लै कुरा हो। आँसुबाट आँखाबाट आँसु पनि झरेको छ। मैले बुझ्न नसकेको कुरो हिंसा भयो रे। अब पहिला भिडियो पनि आयो होइन, म माथि हिंसा भयो आदि इत्यादि भन्ने टाइपको, त्यो भिडियो फेरि हटाउनु भयो। उहाँको मन एकदम अस्थिर भयो जस्तो लाग्छ के। अब मैले नबुझेको कुरा यो सम्बन्धमा उहाँ बाहिर आउन चाहनुको कारण के हो? जस्तो विष्णुको पनि माया लाग्छ भन्नुहुन्छ, विष्णुजीले पनि उहाँलाई घृणा गरेको देखिँदैन। अब मिल्न सकिन्छ नि त, त्यो सम्बन्ध किन बिगार्नु? उनीहरूको प्रेमको निशानीको रूपमा भविष्यमा कुनै सन्तान आउँथ्यो होला, त्यसलाई किन त्यो सम्भावना खत्तम गर्नु? अनि अर्को कुरो, कतिपय फिल्मी जासुसहरू, अजासुहरू, अति जान्ने सुन्ने कुसुलेहरूले यो बिचमा के भने अंश माना चामल किन दाबी गर्थिन् हौ यिनले, अब उनीसँग अब केही भए पो भन्ने टाइपले पनि कुरा गरे। I don't think so, मलाई त्यस्तो लाग्दैन। अस्ट्रेलियामा उनी राम्रै हैसियत जमाएर बसेका मान्छे हुन् र यसपछि एलिना चौहानले आदर्श देखाइन्, सम्पत्ति त्याग गरिन् भन्ने एङ्गलबाट बुझिदिए पनि राम्रो हुन्छ। अनि अर्कोतिर भन्नेहरू के भन्छन् भने जीवनभर थोरै सम्बन्ध विच्छेद गरेर एलिना सिङ्गल बस्ने हो र उनले अर्को नयाँ जीवन रच्न सक्छिन्, नयाँ ठाउँमा विवाह गर्न सक्छिन्। अहिलेको मौजुदा कानुन अनुसार पहिलाको पतिबाट लिएको सम्पत्ति सबै फिर्ता गर्नुपर्ने हुन्छ नयाँ वैवाहिक सम्बन्ध कायम गर्यो भने। त्यसकारण यी आदि कुरामा मध्यनजर गरेर चतुर एलिना चौहानले आजै बाटो क्लियर गरेकी हुन् भन्नेहरूको पनि कमी छैन। खैर, एलिना चौहान वा विष्णुको लागि यो सम्बन्ध सायद बिजाउने काँडा बन्छ भने उनीहरू अब हामीले के भन्नु छ र, नदीको दुई किनार हुने फैसला गरेका छन्। र यो हुन त हेर्नुहोस्, यो विश्वको पहिलो र अन्तिम सम्बन्ध विच्छेद होइन। यो सम्बन्ध विच्छेद हुँदैमा आकाशै खस्दैन, धरती नै फाट्दैन, 10 रेक्टर स्केलको भूकम्प त जाँदैन। फेरि अब कुनै राष्ट्रिय हलचलको विषय पनि बनाइहाल्नु पर्दैन। तर धेरै फ्यान फलोवर्सले एलिनालाई सम्झाइरहेका छन्, ए एलिना यो तिमीले के गर्यौ, हे विष्णु भाइ यो के भयो, अब विष्णुले त तिमी बिना मेरो घर रित्तो रित्तो छ भन्ने आशयको भिडियो पनि बनाएको थिए। यिनीहरू फेरि नि आमामामामा, जब यिनीहरू विवाह गरेका थिए एकछिन छुट्टिन सक्दैन थिए, चुम्मा चाटी, प्रेम सम्बन्ध
होइन, कसैको जसले पनि त विवाह गरेको केही समय त उहाँहरूसँगै हुनुहुन्छ होइन, प्रेम त भइहाल्छ नि, त्यो नर्मल कुरा हो।
होइन, त्यो हाम्रो जीवनमा पनि हुन्छ, सबैमा हुन्छ, सबैमा।
त्यो तपाईँमा पनि लागु भयो, त्यो हामीमा पनि लागु भयो होला।
तर भनाइको मतलब बढी सो अप गरियो क्या, जस्तो राम सीताको जस्तो जोडी भनियो, के भनियो, ए बाबा 3 महिनापछि हलचल आउनु रहेछ त अगाडि नै केही सङ्केत पराकम्पन त थियो होला नि त। त्यसैले मैले भन्न खोजेको, म कसैको विरोधी होइन, म सत्य न्याय इन्साफको पक्षमा आवाज बुलन्द गर्छु। र एलिना चौहान र विष्णुलाई अझै पनि म भन्छु, मिल्न सक्ने अप्सन छ भने मिल्नुहोस्, होइन भने अब हुन त उनीहरूले खास गरी एलिनाले अलिकति एटिच्युड देखाउँदै देखाए जस्तो पनि लाग्छ, यो कुरालाई प्रचारमा नल्याइदिनु आदि इत्यादि भन्छन्। ए एलिना बहिनी, तपाईँले विवाह त एकदम गोप्य रूपमा गुपचुप मन्दिरमा गएर गरेको त होइन नि, कोर्टमा सुटुक्क गरेको होइन नि, झ्याइँ झ्याइँ पञ्चेबाजा ठोकेर दर्जनौँ मिडियालाई देखाएर गरेको हो। तपाईँका हरेक इभेन्टहरू, इन्टरभ्यूहरू तपाईँले विवाहपछि विवाहित जोडीको रूपमा दर्जनौँ ठाउँमा गएर इन्टरभ्यू दिनुभएको छ, त्यो पनि देखाएकै हो। टिकटक र युट्युब सामाजिक सञ्जालमा भिडियो पनि हालिरहनु भएको छ। र आज सम्बन्ध विच्छेदको फिरात गर्दा पनि यो कुरा गोप्य रूपमा तपाईँले गरेको होइन, किनभने कसरी थाहा भयो त अनलाइन खबर सेतोपाटी रातोपाटी सबैलाई युट्युबरलाई भन्ने बित्तिकै तपाईँले हरेक कुरा आफै पब्लिस गरिरहनु भएको छ, अनि भिडियो पनि आफैले जारी गरिरहनु भएको छ, आफै लाइभमा आइरहनु भएको छ भने स्वाभाविक रूपमा सेलिब्रेटीको सम्बन्ध त मिडियाको स्क्यान्डलको विषय बन्छ। त्यस कारणले गर्दाखेरि तपाईँले आफूले यसलाई प्राइभेट बनाउनु खोज्नु भएको थियो, प्राइभेसी राख्न खोज्नु भएको थियो भने हाम्रो लागि यो चासो सरकारको विषय थिएन। तर तपाईँले आफैले पब्लिक गरेको विषयलाई पब्लिकमा टिक्का टिप्पणी भयो भनेर रोइलो गर्ने कुनै अर्थ छैन।
हुन्छ पुण्य सर, हुन त यो केस, यो विषय हाम्रो लागि खासै यो चर्चाको विषय त अहिले विषयमा चर्चाको रह्यो, तर व्यक्तिगत वैवाहिक जीवन भएको कारणले हाम्रो खासै खिच्न त मन थिएन, तर एउटा सेलिब्रिटी भएको नाताले चर्चा त बन्छ नै, दर्शकले चाहिँ सोध्न बुझ्न त खोजि नै हाल्छन् होइन। तपाईँ पनि अलिकति ध्यानमा राखेर हिँड्नु होला पुण्य सर, तपाईँमाथि पनि केही जासुसहरू लागेको हुन सक्छन् है, केही कुराहरू जसरी अब यतापट्टि आयो नि जुन तपाईँले भन्नुभयो, त्यसै गरी जासुसहरू सक्रिय भएको हुन सक्छन् तपाईँको पछाडि पनि, अलिकति होस गरेर हिँड्नु होला।
मैले यस्तो पहिला पहिला के हुन्थ्यो रे भने सिआइएको पछाडि केजिबी पनि जासुस हुन्थ्यो अरे क्या, केजिबीको पनि। मेरो पछाडि छोडिएका जासुसको पछाडि नै मैले अर्को जासुस खडा गरिदिन्छु, ढुक्क हुनुहोस्। Thank you, धन्यवाद।
हस्, सबैहरू संवादको लागि धन्यवाद यहाँलाई।